तर यो चाहिँ रामेछाप नगरपालिकाकै एउटा सबै भाइ बहिनीहरूकै कुरा हो भन्ने कुरा चाहिँ लिएर निचोडका साथ चाहिँ म त्यहाँ आफ्नो मन्त्रालयमा जाँदैछु। र धेरै प्रश्न चिन्हहरू पनि खडा भएको छ र मैले सोचेको पनि थिइनँ। आफ्नै व्यवहार आफै जस्तै होला। हामी यदि क्लाससम्म 9-10 क्लाससम्म पढ्दाखेरि आफ्नै आमा बुवालाई पनि हामी प्रश्न गर्दैनौँ थियौँ। जे खुवायो, जे पिलायो, जे गर्यो हामी चुपचाप खान्थ्यौँ, चुपचाप स्कुल जान्थ्यौँ। अघि हाम्रो रामेछाप नगरपालिकाका मेयर साहबले भने जस्तै म पनि तपाईँहरूले अहिले त ब्याग छ, त्यो समयको पार गर्दै सिलौट भन्छ के भन्छ कालो चाहिँ यस्तो काठमा समातेर लिएर जान्थ्यौँ र किताब पनि हुँदैन थियो र त्यसमा पुस्दै पढ्दै पुस्दै पढ्दै यसरी पढ्दै यहाँसम्म पुग्न सफल भएको हो। निराशपन अघि हाम्रो मन्थली नगरपालिकाको मेयर साहबले भने निराश, नेगेटिभ सोच पटक्कै नलिने, म योसम्म पुग्न सक्छु भन्ने क्षमता चाहिँ लिनुपर्छ, यो एउटा धैर्यता पनि लिनुपर्छ र त्यो आधारमा मैले पढ्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले महसुस गर्नुपर्छ। तपाईँहरूले धेरै कुराहरू राख्नुभयो, सेनिटरी प्याडदेखि लिएर हामीलाई खानेकुरा खानपानदेखि लिएर, त्यो हो भने तुरुन्तै प्रहरी कहाँ गएर चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ जानकारी दिनुपर्छ। किनभने खानपानमा स्वास्थ्यमा चाहिँ आफू र स्वस्थ रहेन भने आफ्नो शरीरै बिग्रियो भने त्यो खत्तम हुन्छ। त्यसकारण यो कुरालाई चाहिँ जानकारी समयमै दिनुपर्छ। अर्को कुरा धेरै कुराहरू आएको छ, अब प्रदेश सरकारको यसमा ध्यान आकर्षण भएको छ, यसमा दुई मत छैन। त्यसै कारणले त आज चाहिँ प्रदेश सरकारकै मार्फतबाट यो कुराहरू निचोड लिनको लागि एउटा अनुगमनको रूपमा पनि म यो ठाउँमा आइपुगेको हो। र त्यसैले म तपाईँहरूसँग भेट्ने बाचा त म गर्न सक्दिनँ, तर म यहाँ छोरी मान्छे, युवा पुरुष सबै छन्, मैले पनि राजनीति गर्दै हामी यहाँसम्म पुग्न सफल भएको, कुनै टिपेर ल्याएको होइन। यहाँसम्म पुग्नलाई म तपाईँहरूलाई भन्न चाहन्छु, 15 वर्षको उमेरदेखि राजनीति गर्दै गर्दाखेरि, यौवन अवस्थादेखि राजनीति गर्दै गर्दाखेरि हजुरआमासम्ममा पुग्दाखेरि बल्ल हामीले स्थान पाएको। त्यसकारण सबैभन्दा हामीले मनले बाँध्ने भनेको धैर्यता हो। त्यो धैर्यता लिन सकिएन भने हामी कहिले पनि अगाडि बढ्न सकिँदैन। तपाईँहरूको भविष्य छ, भविष्यसँग नडराउनुहोस्, तपाईँहरूको उच्च भविष्य छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अब ऐन कानुनहरू अघि पनि मैले भनिसकेको छु, तपाईँहरूले अब फर्को मार्दैछ धेरै कुरामा चाहिँ, किनभने संहिता आइसकेपछि धेरै कुरामा फर्को मार्दैछ, यसमा दुई मत छैन। तपाईँहरूलाई रोजगार दिने किसिमको पनि हाम्रो देशले फर्को मार्छ। कतिपय अस्ति भर्खरै म हेटौँडाबाट फर्किने क्रममा थिएँ, एक दिन अगाडि 21 वर्षको छोरी चेली अमेरिकाबाट उसको सत्य गएको छोरी आज लास लिएर आउँदैछ। किन त भन्दाखेरि उसलाई देशमा गएर पनि त विदेशमा गएर पनि त सन्तुष्टि त रहेनछ त, भन्न खोजेको मैले त्यो हो। त्यसकारण तपाईँहरू खालि विदेशै गएर मात्र हाम्रो भविष्य छ भन्ने कुरा चाहिँ महसुस नगर्नुहोस्। मेरै देशमा छ, तर मैले कति मेरो कमाइ यति छ, त्यही अनुसारले मैले बाँच्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मनन गर्नु अत्यन्त आवश्यकता छ। त्यो आधारले हामीले बाँच्न सक्यौँ भने पक्कै पनि हामी आत्मा सन्तुष्टि हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यसैले म भाइ बहिनीहरूलाई अध्ययन गर्दै गर्नु, फेरि तपाईँहरूलाई चाहिँ पालिकासँग जोडिएर हामी कार्यक्रमहरू फेरि बढाएर लिएर जाने चाहिँ बरु त्यो बाचा बन्धन चाहिँ म तपाईँहरूसँग दिन चाहन्छु। र आज म सागर भाइ, पत्रकार भाइलाई र सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँहरूसँग सहकार्य गरेँ, तपाईँहरूको कुरा सुन्ने मौका पाइयो र यो मौका भनेको बागमती प्रदेशभरि नै अब चाहिँ एउटा जिल्लामा टेकिसकेपछि अर्को जिल्लामा पनि यो कार्यक्रमहरू यसरी चाहिँ लिएर गएर त्यहाँका निचोड कुराहरू चाहिँ भोलि नीति तथा कार्यक्रमहरू बनाएर चाहिँ हामी अगाडि बढ्छौँ।